Hello, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। हजुर होइन, त्यहीँ हो खिच्ने त, यहाँनिर यो लोड छ। यता नुलाम्बुङ है के गर्दैछ मेरो पार्टनरहरू क्या? खै partner, hello Nulambung,
Hi, hi, namaste.
how are you?
How are you?
Are you fine?
I fine.
नै मकै खाने फाइन भयो भनेको नि।
मामु, सिराले जिस्काछ नि।
हजुर कसो भन्छ?
जिस्काएको जिस्काएको भन्छ।
ए हामी चाहिँ यहाँनिर भर्खर स्कुलदेखि आइपुगेको है नुलाम्बुङ र म।
कहाँ मकै त।
अनि हामी चाहिँ मकै खाजा खाँदैछौँ। ओ त्यो रक्सी त उम्लेर गयो त नि।
यहाँ सकिहाल्छ अलिकति भनेर एकछिन बाँकी छ थोरै।
उठाउँ उठाउँ साथीलाई म्याम भिडियो एडिट गर्दैछ है। धनाधन
एकछिन पानी फेर न।
पानी फेर होइन, हामी घाँस काट्न जान्छौँ न नुलाम्बुङ र म। ए खुकुरी जाउँ न नि पार्टनर, घाँस काट्नु, गोरुलाई घाँस दिनु आउन ल।
नलामुङ त यहाँ हौ।
नुलाम्बुङ होइन, एकछिन पार्टनर मलाई साथी दिन्छ।
साथी,
यहाँ खुकुरी ए होइन गाडी
यता बाबा मेरो के भन्छ नि गाडी खोइ।
पानी झिकिराख्नु न बाबा पुती।
होइन, हामी गइरहेको यहाँ ढिलो हुन्छ क्या अहिले आइपुग्नुलाई नि नानी। ल मकै
अन्त मकै त मेरो फेभरेट हो नि।
हो ए ल, ए घाँस पनि बोक्नु पर्थ्यो नानी, मकै जाडोमा मिठो हुन्छ। ल दर्शकबिनहरू, घाँस पनि म चाहिँ यहाँ लाँदैछु यो होइन, उखुको घाँस रहेछ अलिकति, घाँस काट्न जान्छु।
बाबा बाबा भालेदेखि पोथीलाई होइन, के भन्छ भने होइन, पोथीले होइन होइन, अनि अर्को पोथीलाई थुन्दै थियो कि भाले आएर होइन त्यो पोथीलाई बसायो।
हजुर अँ ए अँ अँ ए बङ्गै के घान दियो। ए ल ठिक छ ल त्यसो भने। सो जाडो छ हाम्रोतिर दर्शकबिनहरू, तपाईँहरूकोतिर के छ? Here is also cold, cold weather is increasing day by day because
बाबा यो घाँस कसले काट्यो?
ए तलले होला, मनिरस बाजेले होला, because होइन विन्टर सिजन यहाँनिर चाहिँ।
बाबा बाबा मेरो न जिब्रोमा घाउ आएको छ नि
हजुर भ्लगमा बोल्नै दिँदैन त नुलाम्बुङले त मलाई त, यहाँ भिडियोमा बोल्नै दिँदैन त यार, उसले ओभरटेक गरिदिइहाल्छ।
होइन?
सो विन्टर सिजन छ यहाँनिर चाहिँ दर्शकबिनहरू हाम्रोतिर, त्यही भएकोले गर्दा एकदम चिसो छ होइन, जाडो बढेको छ। अब एकछिन पछाडिदेखि त यो ज्याकेटले पनि धान्दैन, भित्रबाट हाइनेक लाउनुपर्छ है। अनि नुलाम्बुङ यहीँ खतरा अगाडि अगाडि ज्याकेट यत्रो भोक्का टोपी लगाएर होइन।
यो बाबा यो ज्याकेट त मेरो फेभरेट हो नि।
हो छिमेकीहरूले दाउरा काटेको दर्शकबिनहरू यहीँ। ए ए ए लडिन्छ है। अनि ज्याकेट फेभरेट अरे, फेभरेट फेभरेट फेभराइट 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 होइन।
फेभरेट।
सो तपाईँहरूकोतिर कतिको जाडो छ? लेक ठाउँ बस्दिनुहुन्छ भने जाडो होला, बेसीतिर पनि जाडै छ अब त, किनकि पहाड मधेस तराई सबैतिर होइन विन्टर सिजनमा चाहिँ एकदमै हिउँ याममा जाडै हुन्छ।
अब त हिउँ लाग्यो नि त नि।
हिउँदा लाग्यो है। अहिले चाहिँ अब बेलुकाको 4:30 भएको छ होइन। यहाँनिर हाम्रो गोठ।
हिँडिरहेको दिदी।
ए छिम्बुङ बोजू, अनि घाम डुबेर ऊ पारीतिर त्यस्तै डुबिसक्यो, घामै छैन लगभग।
बाबा मकै
मकै यहाँ गोजीमा छ, हो त्यहाँ गोजीमा अलि मजाले निकाल्ने। ए खै निकालेको होइन, दुईवटा तिनवटा गनी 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 निकाल्छ।
चिन्ता एक एक दुई तिन
तिम्रो स्कुलको विद्यार्थीहरू भर्खर आइपुगेछन् जाडोमा।
चारवटा निकालेको छु, तिनवटा।
अब हामी पनि घाँस काटेर बङ्क बङ्क लाउनु पर्नेछ है। यहाँनिर है हाम्रो सिममा मेरो पार्टनर है, जाडोमा साथी दिन्छ होइन, क्यामेरामा साथ दिन्छ उसले पनि, खतरा कुद्दैछ यहाँनिर, दिँदैछ क्या। अनि दर्शकबिनहरू, आज चाहिँ मैले यो आइफोनको सेटिङ चेन्ज गरेर अलिकति फरक मोडबाट खिच्दैछु। भिडियो कस्तो आइरहेको छ होइन, अरू बेलाभन्दा अलिकति फरक आउँछ कि जस्ताको तस्तै छ, मलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। यो चाहिँ अलिकति आउट भिडियो सुटको लागि चाहिँ यो पाल अप्सन र अब सिनेमेटिकमा नभएर वाइड एङ्गलको के अरे 35 FPS खिच्दैछु होइन। यसको भिडियो कस्तो आइरहेको छ रिभ्यू, मलाई रेभेन्यू दिनु न अनुरोध छ होइन, कस्तो रेस्पोन्स आयो। अनि गोरुहरू यहाँनिर, ए गोरुहरू त बल किन गरेको हुन्छ, अला खुकुरी त झरीको त तल्लो तल्ने खुकुरी त एक बोट घाँस देखेर पो रहेछ त हौ नि। यो घाँस चाहिँ के साह्रो सातो खाएको नि यहाँनिर यो हाम्रो दाइको गोरुहरूले है। ए चित्र त झारेर लर्फङ्गा भइगएछ नि।
नानी अब नानी क्यामेराम्यान ल है है ए ल। त्यसो लगाइदिन्छ यहाँ खुल्ला भनेर सबै घाँस काट्नु जाउँ लु नानी है।
हजुर,
घाँस खाने यस्तो मिठो हुन्छ। यहाँ घाँस काट्नु पर्यो अब।
हाम्रो बाबु चाहिँ त्यहाँ रुखमा जानुहुँदैछ घाँस काट्नको लागि।
कस्तिको घाँस झर्छ हेर है सिममा,
हस्,
झर्दैछ कि होइन?
झर्दैछ।
कहाँ अल्झियो सबै छ। घाँस बटुलेर लैजाउँ न त होइन। गाईचहरू गाईचहरू घाँस बटुल्ने हो, लगेर गुरुबाउलाई दिने हो।
गुरु बाउ
सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन।
बुवा।
खाऊ गुरुहरू, ए गुरुहरू खाऊ। ए के गर्छ लात्तै दियो मलाई। सिन्जल भयो नि।
ए यस्तो हुन्छ।
ए किटकाट ए लु जाउँ घर, अब सकियो घाँस लगाइसक्यो। ल
अनि घाँस लगाइसकेर के ने
अब घर जाने नि,
अनि घर गएपछि
घरमा फेरि अर्को भिडियो खिच्ने। ल दर्शक बन्धुहरू, हामी चाहिँ घाँस लगाइसक्यौँ यहाँनिर। नोलाम्बुङसँग है जाँदैछौँ। नोलाम्बुङ अघि अघि, पछि पछि मिस्टर राई है।
अब त तपाईँले भिडियो एन्डिङ गर्नु हुने।
यहाँनिर एकदम जाडो छ दर्शकवृन्दहरू। अनि आज पनि एउटा इभेन्ट भन्न म गइरहेको छु होइन। जो जो नेपाली अडियन्स हुनुहुन्छ, नेपाली भाषी दर्शकवृन्दहरूलाई, सो मेरो रियल लाइफमा घटेको त्यो इभेन्टहरू क्या। एकपटक यो ऊ बेलै जुन बेला म कलेज पढ्दै थिएँ होइन, त्यो ताकाको कुरा हो। भोजपुरमा एकजना आफन्त हुनुहुन्थ्यो, अनि म त्यस्तै एकजना आफन्तकोमै बस्ने गर्थेँ प्रायः होइन। अनि एक दिन एकजना इन्डियन लाउरे, हाम्रै गाउँको लाउरेलाई भेटियो दर्शकवृन्दहरू बाटोमा होइन। अनि उहाँ लाउरे लाग्नुभएको भर्खर भर्खरै हुनुहुन्थ्यो, ट्याक्क लागेर फर्स्ट छुट्टी आउनुभएको रहेछ। भोजपुरमा भेट भयो। ल भतिज, मलाई भतिज भन्नुहुन्थ्यो होइन, मेरो काका पर्नुहुन्छ उहाँ। अनि उहाँले के भन्नुभयो भने अब खै नानी हिँड्न अगाडि, अब तिमी पढ्दै रहेछौ, भेटघाट भयो होइन, अब राम्ररी पढ्नु, एकदमै नाम थम्नुपर्छ गाउँको, अब तिमीले नै हो पढ्ने भविष्यमा, अनि अब अरूले त खासै गर्ला जस्तो म देख्दिनँ। उहाँले यस्तो मजाले फुर्काउनु भयो मलाई होइन, मजा तालले यसरी होइन, यसो हुन्छ त्यसो हुन्छ, यो हुन्छ त्यो हुन्छ, यो गर्दा यो हुन्छ त्यो गर्दा त्यो हुन्छ, सब कुरा मजाले बताइदिनु भयो, भनिदिनु भयो। मलाई त एक खालको आदर्श जस्तै लाग्यो उहाँलाई होइन। उहाँले भनेको कुरा नमान्दा त होइन, म त चाहिँ एकदम बिग्रोल मान्छे जस्तो अथवा देशको सुयोग्य नागरिक नै हुन नसक्ने रहेछु भन्ने खालको एक किसिमको मनमा फिलिङ्स आयो। म भर्खर पढ्दै थिएँ कलेज क्याम्पस आइए फर्स्ट इयरमा होइन। अनि अब भरै बेलुका भेट्नुपर्छ तिमी र म, तिमीले म खाजासाजा खुवाउँछु मजाले होइन, मेरो तर्फबाट भयो। ल बेलुका फलाना ठाउँमा फलानाको होटलमा खाजासाजा सकेसम्म खानासानाको लागि पनि आउनु भनेर भन्नुभयो होइन। त्यसपछि छुट्टिएँ म गएँ मेरो रुम अथवा सधैँ बस्ने घरमा गएँ होइन, एकजना आफन्तकै घरमा गइयो। अनि त्यहाँ भने ल आज चाहिँ मलाई खाना फलाना फलाना हाम्रो गाउँको यस्तो मान्छे आउनुभएको रहेछ, उहाँले बोलाउनु भएको छ, म उतै जान्छु, खाना नपकाउनु भनेर मैले भनेँ उहाँलाई। त्यति भनेपछि खानासाना पकाउनु भएन छ होइन। ऊ बेलाको दुःख, अहिले यस्तो प्रशस्ति खानेकुरा कहाँ थियो दर्शकबिन्दहरू होइन, चामल थोरै हुने, त्यो पनि लिमिटले ब्यालेन्सले खानुपर्ने स्थिति, र अब त्यो ब्यालेन्समै अब आफन्तलाई पनि दिनुपर्ने, आफू पनि बाँच्नुपर्ने परिस्थिति, सबै समस्या थियो। सो अनि बेलुका ल ठ्याक्क म गएँ त्यो ठाउँमा होइन, त्यो होटलमा उहाँले जुन ठाउँमा बोलाउनु भएको थियो, ल भेट्नुपर्छ भन्यो, गएर बस्थेँ होइन। अनि केही बेर अब उहाँ आइपुग्नु भएको थिएन, यस्तै होला कहीँ कतै ढिलो भयो होला, समस्या कतै के भयो होला, उहाँको आफ्नो व्यक्तिगत काम थियो होला भन्यो। अनि म त्यहाँ गएर पर्खिन्छु आउनुहुन्न, पर्खिन्छु आउनुहुन्न, पर्खिन्छु आउनुहुन्न। अहिलेको समय जस्तो हो फोन दर्शकबिन्दहरू, फोन भर्खर भर्खर कसै कसैको मात्रै थियो, हामीलाई त फोनको त लगभग लगभग अलिकति हुने जस्तो अलिकति होइन, पैसावाला मान्छेहरूले मात्रै बोकेको देखिन्थ्यो, त्यो पनि फोन लाग्थ्यो लाग्दैन थियो, चल्थ्यो चल्दैन थियो, मलाई स्पष्ट थाहा छैन। ल्यान्डलाइन फोन हुन्थ्यो होइन, उहाँको नम्बर पनि थिएन, मेरो पनि थिएन, मात्रै त्यो एउटा भेटेर बोलेको कुरा मात्रै हो। अनि म पर्खिरहन्छु उहाँ आउनुहुन्न, म पर्खिरहन्छु उहाँ आउनुहुन्न होइन। अनि त्यसपछि त्यहाँ त्यो जुन घरमा बसिरहेको छु होइन, चुप लागि होटलको मान्छेले मलाई हेर्छ पुलुक्क, फेरि आफ्नो काम गर्छ, हेर्छ पुलुक्क आफ्नो काम गर्छ होइन। त्यसपछि यो केटो किन जाँदैन, उहाँको मनमा विभिन्न कुरा खेल्दै होला या के पर्खिया होलान् भन्ने लागेछ क्यार। अनि हुँदा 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 लास्टमा होइन 7 बज्यो, 7 बजेपछि 8 बज्यो, 8 बजी 8:30 भयो होइन। त्यसपछि त्यहाँको आन्टीले सोध्नुभयो, भाइ किन अहिलेसम्म बसेको यहाँनिर, केही काम छ कि भनेर भन्नुभयो होइन। उहाँ एकदमै राम्रो हुनुहुँदो रहेछ होइन, सायद उहाँ अहिले त्यो ठाउँमा होटल गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्न होइन, थाहा छैन, त्यो बाटो कमै हिँडिन्छ अहिले, पुरानो बाटो हो। अनि उहाँले मलाई, मैले त्यो कुरा विस्तृत रूपमा बताएँ क्या, यस्तो यस्तो थियो भनेर भने। अनि उहाँले तपाईँको मान्छे आउनुहुन्न, उहाँले मलाई केही पनि बना पनि भन्नुभएको छैन, खानासानाको कुरा पनि गर्नुभएको छैन, खाजासाजा गर्ने कुरा गर्नुभएको छैन। अनि त्यसो भए तपाईँलाई उहाँले अब अर्कै ठाउँमा होला भनेर उहाँले भन्नुभयो, होइन मलाई यही ठाउँमै बोलाउनु भएको थियो भनेर भने। त्यसपछि दया लागिसकेर उहाँलाई थोरै उहाँले त्यो बेच्दै गर्नुभएको चाउमिन त्यो प्लेटमा बढी भएर थोरै राख्नुभएको रहेछ, मतलब एक प्लेट अरूलाई बेचेर उब्रेको त्यो बनाएको त्यो दिनुभयो क्या उहाँलाई। मलाई एकदमै गुण लाग्छ उहाँलाई होइन, त्यति बेलाको समयमा त्यति खाएँ म। जानु भाइ अब उहाँ आउनुहुन्न पक्कै पनि, उहाँले मलाई केही नै यहाँ तयारी गर भन्नुभएको छैन भनेर भन्नुभयो। अनि त्यसपछि हो रहेछ लगभग आउनु पनि भएन रहेछ उहाँ होइन, केही समस्याले आउनु भएन होला भन्ने ठानेँ मैले। अनि पछि भेट भयो गाउँमा, पछि भेटपछि जेठा, म जेठो भाइ होइन, जेठा प्रायःले भतिजो भने जेठा भनेर बोलाउनु चलन छ, जेठा अब त्यस बेला म आउनु भनेको ठुलो समस्या पऱ्यो, म आइनँ होइन, माइन्ड त गरेनौ नि भन्नुभयो। अब माइन्ड किन गर्ने कुरा होइन, त्यस्ता कुरामा भन्ने कुरा लाग्यो मलाई होइन। उहाँको आफ्नै रहर आफ्नै होइन तारतम्य थियो। अनि त्यो दिनदेखि आजसम्म पनि उहाँले होइन आफ्नो तर्फबाट केही कुरा दिन्छु भन्नुभएको थियो होइन, खुवाउँछु भन्नुभएको थियो, खुवाउनु भएको छैन होइन। तर उहाँको आशमा बाँचेको पनि छैन जिन्दगी दर्शकबिन्दहरू। कहिलेकाहीँ यस्तो परिघटना घटनाहरू पनि आइलाग्दो रहेछ भन्ने कुरा तपाईँलाई सेयर मात्रै गरेको र अर्काको भर के जति चाँडै मर भन्ने कुरा उखान होइन बुढापाकाले भन्थे नि, यो कुरा सत्य साबित हुँदो रहेछ भन्ने कुरा यहाँलाई पुष्टि गर्नको लागि मैले यो भिडियो प्रेजेन्ट गरेको दर्शकबिन्दहरू। सो अब तपाईँ हामी पनि अब कहीँ कतै होइन समस्यामा आश त हुन्छ नै, तर त्यो आशै आशमा चाहिँ जिन्दगी बिताउन गाह्रो हुने रहेछ भन्ने कुरा यो मैले यो भिडियो मार्फत प्रेजेन्ट गर्न खोजेको मात्रै हो दर्शकबिन्दहरू होइन।
त्यो बेलादेखि होइन कहिलेकाहीँ अहिले पनि भेट हुन्छ, उहाँ आउनुहुन्छ होइन, उहाँ रिटायर भइसक्नु भएको छ, रिटायर भएर तराईतिर बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ होइन। जे होस् अब यो यस्तै समस्या हुँदो रहेछ होइन। म चाहिँ अब हाम्रो पूर्ण पी राई एकजना सर, मेरो सानोले बाजे, उहाँले पनि यस्तै खालको फेसबुकमा स्टार लेख्नुहुन्छ क्या स्टोरी, ठ्याक्कै उहाँले ट्वाँ शीर्षकमा लेख्नुहुन्छ, अनि ट्वाँ नै पऱ्यो क्या त्यहाँनिर, ट्वाँ पऱ्यो बस्यो, त्यस्तै छ। अनि दर्शकबिनहरू अब आजको मेरो भिडियो मैले यो थोरै सर्ट एन्ड स्विट टाइपको बनाउन खोजेको। नुलामुङ आएर अघि नै के के गरिसक्यो है, के गरिसक्यो त? के हुन्छ, के हो त्यस्तो चाहिँ? निलामुङले खतरा दियो कि। अनि घरमा आइसकेको छु। अब नेक्स्ट पार्ट भनेको चाहिँ अर्को च्यानलको लागि भिडियो सुट हुन्छ। हाम्रो साहेबले तयारी गर्दै रहेछ परनिर, पुरा ट्राइपोडमा राखेर के दर्शकबिनहरू है। Video starting हाँ? ए ल ठिक छ ठिक छ ठिक छ। म चाहिँ घाँस लाएर आएको। ए हेलो हेलो दर्शकबिनहरू, म चाहिँ घाँस लाएर आएको होइन, घाँस काट्न गएको थिएँ, खुकुरी सुकुरी बोकेर ट्याङ्ग पारेर होइन। आज चाहिँ क्यामेराम्यानमा खतरा साहेबले साथ दिएछन् यार, त्यो चाहिँ मलाई खुसी लाग्यो।
नानी अलिकति पानी सानो बनाइराख्नु त छोरी,
ल म यहाँनिर राखेँ
बिस्तारै घटाउ ल।
पानी राख्छु, कति पानी भइसक्यो अब उचाल्ने बेला भएको छैन।
अब हुनु आँट्यो।
मम म केलाउँदैछु आएर भिडियो खन्स।
साहेबले दिएको डान्स एकचोटि
अनि ठुलो पो भयो झन्।
सानो नानी सानो घटाउनु।
अलिक सानो, अलिक सानो, अलिक सानो।
ल दर्शकबिनहरू, मेरो चाहिँ यो short blog mini blog तपाईँलाई मैले यहीँ नै एन्डिङ गर्दैछु।
ओ okay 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 छोरी ओके।
अब नेक्स्ट पार्ट भनेको चाहिँ अघि नै भनिसकियो, सेकुलर युट्युब च्यानलको लागि सुट हुँदै रहेछ होइन, त्यो भिडियो हेर्दै गर्नु होला है, कस्तो आउँछ के के आउँछ मैले भन्न चाहिनँ यहाँबाट चाहिँ। Okay bye bye.